यसरी भौतिकवादी चेतनाका मानिसहरू जुन समयमा सुत्नुपर्ने हो त्यो समयमा उठेर बस्दछन्। वास्तवमा शास्त्रमा बताइएको छ बेलुका 10 बजेपछिको समयको मुहुर्तलाई यम मुहुर्त भनिँदो रहेछ र यम भनेको मृत्यु मुहुर्त, 10 बजेपछिको समय खतरनाक समय हो र यो समयमा सुत्नै पर्छ, यो समय उठ्ने समय होइन। तर भौतिकवादी चेतनाका मानिसहरू यो समयमा उठ्छन् र बिहान म ब्रह्म मुहुर्तमा सुतेर बसिरहेका हुन्छन् र बिहान त्यही समयमा मानिसहरू उठ्दछन् 8-9 बजेको समय, जुन समय अनअस्पिसियस, इनअस्पिसियस मानिन्छ अथवा अशुभ मुहुर्त। हेर्नुहोस् है, एक दिनमा 30वटा मुहुर्त हुन्छ। एक मुहुर्तको समयावधि 48 मिनट र यी 30वटा मुहुर्तहरूमध्ये 18वटा मुहुर्तहरू शुभ मुहुर्त मानिन्छन्, जसले शुभ प्रभाव पार्दछन् र त्यसैगरी 12वटा मुहुर्तहरूलाई अशुभ मानिन्छ। याद गर्नुहोला, 18वटा मुहुर्तहरू शुभ मानिन्छन् भने 12वटा मुहुर्तहरू अशुभ मानिन्छन्। र यी 18वटा शुभ मुहुर्तहरूमा पनि केवल 2वटा मुहुर्तलाई मात्रै अति शुभ मुहुर्त मानिएको छ। अति शुभ मुहुर्त है। अब के के हुन् ती दुईटा अति शुभ मुहुर्तहरू? ती अति शुभ मुहुर्तको समय कुन कुन हो त, त्यो जान्नु पर्यो नि, हैन? वास्तवमा भन्नुपर्दा यो वैदिक जीवन, कृष्ण कन्सियसनेस लाइफ भनेको एकदमै लेजी इन्टेलिजेन्ट लाइफ हो कि, जस्तो प्रभुपादजीले बताउनुहुन्थ्यो। लेजी इन्टेलिजेन्ट भनेको धेरै दुःख गरेर, धेरै तपस्या गरेर, धेरै दुनियाँदारी गरेर सफल बन्ने होइन। लेजी इन्टेलिजेन्ट भनेको राइट टाइममा राइट काम गरेर अरू समय रेस्ट गर्ने हो। याद गर्नुहोस् है, राइट टाइममा राइट काम गर्ने। जसरी बिजनेसम्यानले राइट बिजनेसमा गएर राइट मनी इन्भेस्ट गर्छ र त्यसबाट यदि कोही इन्टेलिजेन्ट बिजनेसम्यान छ भने, मूर्ख बिजनेसम्यानको कुरा गरेर होइन, उसले त्यसबाट हजारौँ गुणा फाइदा पनि प्राप्त गर्न सक्दछ यदि उसले राइट बिजनेसमा इन्भेस्ट गरेको छ भने। यदि उसले रङ बिजनेसमा इन्भेस्ट गरेको छ भने उसले करोडौँ अरबौँ पैसा लगाए पनि उसको पैसाबाट उसलाई रिटर्न आउँदैन, उसको पैसा स्वाहा हुन्छ। सो कृष्ण कन्सियसनेस भनेको पनि राइट बिजनेस हो, right business, right business at a right time, सही काम सही समयमा। अरू समय के त, अरू समय बरु रेस्ट गर। सो यो मुहुर्तको आइडिया म तपाईँहरूलाई बुझाउन जाँदैछु। त्यसैले प्रभुपादजी यस्तो भौतिकवादी मानसिकतालाई बिजी फुलको संज्ञा दिनुहुन्छ। बिजी फुल, बिजी फुलको अर्थ के हो भन्दा 24 घन्टा बिजीका बिजी बिजी रहनु, तर के का लागि बिजी भएको, मेरो उद्देश्य के हो, what is my am, त्यो एमै थाहा नपाइकन हरदम बिजी रहनु बिजी रहनु हो, यसलाई बिजी फुल भनिन्छ। तर Krishna consciousness life means it's lazy intelligent. हेर्नुहोस् है, प्रत्येक भक्तहरू बिहान 3 बजे उठ्नुहुन्छ इस्कनमा। र यो 3 बजे किन उठ्नुहुन्छ थाहा छ? मलाई सुरुमा जब नयाँ नयाँ हुँदाखेरि इस्कनमा मलाई यो कन्फ्युजन थियो, किन 3 बजे उठ्नु, यो त सुत्ने समय होइन र भन्ने मलाई लाग्थ्यो। तर एक्चुअली यो 3 बजेको समयमा उठ्नु यसको एकदमै साइन्स छ, याद गर्नुहोस् है। यसैलाई right work at a right time भनिँदो रहेछ। कसरी? किनकि बिहान 2 बजेदेखि बिहान 5:12 सम्मको समयलाई ब्रह्म मुहुर्त भनिँदो रहेछ, याद गर्नुहोस् है। 2 देखि 2:48 सम्मको जुन 48 मिनटको समय छ त्यसलाई अमृत मुहुर्त भनिँदो रहेछ। तपाईँहरूले लेखेर राख्नुहोस्, अमृत मुहुर्त। अब नामैले अमृत मुहुर्त। अनि त्यसपछिको जुन समय छ 5:12 सम्मको समय छ त्यसलाई ब्रह्म मुहुर्त भनिँदो रहेछ। ल हेर्नुहोस् है, can you imagine? र यो ब्रह्म मुहुर्त, नामै ब्रह्म मुहुर्त भनेको भगवत मुहुर्त, ईश्वरीय मुहुर्त। यो समय भनेको सारा ईश्वरीय शक्तिहरू एक्टिभ रहने समय हो ब्रह्म मुहुर्त। यो सबै योगी सन्त महानुभावहरूले पनि यो कुरा स्वीकार गर्नुभएको छ र शास्त्रमा पनि यही बताइएको छ कि ब्रह्म मुहुर्त भनेको अमृतको वर्षा हुने मुहुर्त हो र सम्पूर्ण ईश्वरीय शक्तिहरू एक्टिभेट रहने समय हो। र यो समयमा गरिएको कुनै पनि ध्यान, कुनै पनि आध्यात्मिक कार्य, कुनै पनि साधनाले अरू बेलाभन्दा हजारौँ गुणा बढी लाभ प्रदान गर्दछ भन्ने कुरा यो शास्त्रमा लेखिएको छ। हो, यही पर्टिकुलर समय जुन ब्रह्म मुहुर्त र अमृत मुहुर्त, यो दुई मुहुर्तलाई भक्तहरूले सदुपयोग गर्नुहुँदो रहेछ। कसरी? मङ्गल आरती गरेर, नाम जप गरेर, भक्तसङ्ग गरेर। ल हेर्नुहोस्, अनि अरू समय बेलुका 8 बजेको समय भक्तहरू सुत्ने गर्नुहुन्छ। किन भन्दा 8 बजे पछिको समय हेर्नुहोस् अब कति खतरनाक छ। मानिसहरूलाई थाहा छैन यो कुरा। भौतिकवादी चेतनामा रहेका मानिसहरूलाई यो थाहा हुँदैन। त्यसकारण मानिसहरू चाहिँ के गर्दछन्, राति 10, 11, 12, 1, 2 सम्म फिल्म हेर्छन् अनि विषय वासनाजन्य कार्यहरू गर्दछन्, अनेक किसिमका रात्रि कार्यहरूमा व्यस्त रहन्छन्, तर त्यसबाट उनीहरूलाई घाटा हुन्छ। यसरी भौतिकवादी चेतनाका मानिसहरू जुन समयमा सुत्नुपर्ने हो त्यो समयमा उठेर बस्दछन्। वास्तवमा शास्त्रमा बताइएको छ बेलुका 10 बजे पछिको समयको मुहूर्तलाई यम मुहूर्त भनिँदो रहेछ र यम भनेको मृत्यु मुहूर्त, 10 बजे पछिको समय खतरनाक समय हो र यो समयमा सुत्नै पर्छ। यो समय उठ्ने समय होइन। तर भौतिकवादी चेतनाका मानिसहरू यो समयमा उठ्छन् र बिहान म ब्रह्म मुहूर्तमा सुतेर बसिरहेका हुन्छन् र बिहान त्यही समयमा मानिसहरू उठ्दछन् 8-9 बजेको समय, जुन समय अनअस्पिसियस, इनअस्पिसियस मानिन्छ अथवा अशुभ मुहूर्त। हेर्नुहोस् है, हेर्नुहोस् त कस्तो विडम्बना। रात्रिकालीन अशुभ मुहूर्तमा उनीहरू उठेर जागा रहन्छन् अनि प्रातःकालीन फेरि अशुभ मुहूर्तमै उनीहरू उठ्दछन्, जुन 8-9 बजेको समय एकदमै अशुभ मुहूर्त हो बिहानको, याद गर्नुहोस् है। अनि यसो दाँत माझ्ने, कफी खाने अनि अफिस जाने। अनि यस प्रकार मनुष्यले आफ्नो जीवनमा कसरी अमृतत्व प्राप्त गर्न सक्दछ, कसरी भगवत प्राप्त गर्न सक्दछ? प्राप्त गर्न सक्दैन, असम्भव। जतिसुकै मेहनत गरोस् उसले जीवनमा, जतिसुकै उसले दुनियाँदारी गरोस्, उसले सफलता प्राप्त गर्न सक्दैन। इभन आयुर्वेद शास्त्रको दृष्टिकोणले पनि रातको समयलाई कफ प्रधान भनेको छ र प्रातःकालीन समयलाई वात प्रधान भनेको छ र जुन दिउँसोको समयलाई पित्त प्रधान भनेको छ। र कफ प्रधान भनेको शरीरमा कफ एक्टिभ हुने, कफ सक्रिय रहने, यो समयमा सुत्नुपर्छ। यो समयमा सुतेन भने रोगी भइन्छ। त्यो रातको समयमा धेरै अबेला रातिसम्म जागा रहने व्यक्ति निश्चित रूपले रोगको दलदलमा फस्छ फस्छ। र प्रातःकालीन समय भनेको वायु प्रधान, त्यस समयमा जिउ हल्का हुन्छ, त्यो समय उठ्नुपर्छ, उठ्नै पर्छ। भनेको शरीरले उठाउन खोजेको हुन्छ हामीलाई, तर त्यो समयमा सुत्यो भने फेरि रोगको दलदलमा फसियो, कुरो भन्नुभयो। र दिउँसोको समय भने पित्त प्रधान, र त्यो दिउँसोको समय भने काम गर्ने समय हो, पित्त भने एक्टिभ रहने हो कि हैन। त्यो समयमा के हुन्छ भन्दाखेरि काम गर्नुहोस्, काम गर्नुहोस्, मेहनत गर्नुहोस्, केही परिश्रम गर्नुहोस्। र त्यो समय फेरि सुतेर बस्यो भनेदेखि त्यसले घातक परिणाम निम्त्याउँदछ। सो यसरी हाम्रो शरीर प्रकृतिका गुणहरूबाट यसरी सञ्चालित भइरहेको हुन्छ र यो प्रकृतिको जुन रोटेसन छ, गुणहरूको रोटेसन अनुसार यदि हामीहरूले हाम्रो शरीरलाई एडजस्ट गर्न सक्यौँ भने हाम्रो शरीर पनि हेल्दी बन्छ, हाम्रो माइन्ड पनि हेल्दी बन्छ र हामीले आध्यात्मिक जीवनमा पनि ट्रिमेन्डस सफलता हासिल गर्न सक्दछौँ, हैन। सो भगवान श्रीकृष्णले भगवद् गीतामा के बताउनु भएको छ हेर्नुहोस्, युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नबोधस्य योगो भवति दुःख। यसको अर्थ के हो? कृष्णले कति पर्फेक्ट सजेसन दिनु, एडभाइस दिनुभएको छ। उहाँ भन्नुहुन्छ कि युक्त कुराहरू खाऊ, अयुक्त कुरा नखाऊ, युक्त विहार गर, अयुक्त विहार नगर, युक्त समयमा सुत, युक्त समयमा उठ। यस प्रकार तिमीले जीवनयापन गर्यौ भने तिमीले कहिले पनि दुःख भोग्नु पर्दैन। क्या सिम्पल हेर्नुहोस् त, सही टाइममा उठ, सही टाइममा सुत, सही कुरा खाऊ, सही चेष्टा गर, तिमीलाई कहिले दुःख आउँदैन। Isn't it scientific? हेर्नुहोस् त, आजकल मानिसहरू भौतिकवादी चेतनामा जुन काम गर्न नहुने हो त्यो काममा बढी दिलचस्पी राख्दछन्, तर जुन काम गर्नुपर्ने हो त्यो काममा दिलचस्पी राख्दैनन्। र जुन समयमा उठ्नुपर्ने हो त्यो समयमा उनीहरू सुत्छन्, जुन समयमा सुत्नुपर्ने हो त्यो समय उनीहरू जागा रहन्छन्। एक्चुअली बेलुका 8 बजे पछिको समय निदाउनु पर्ने, सुत्नुपर्ने समय हो। मुहूर्तको क्यालकुलेसन गर्ने हो भने 8 बजेदेखि 2 बजेसम्म सुत्नुपर्छ बेलुका, त्यसपछि उठ्नुपर्छ, हैन। अनि उठेर पनि भक्ति साधना गर्नुपर्छ। मङ्गल आरती जस्तै हाम्रो इस्कन टेम्पलमा प्रत्येक बिहान 4:30 बजे मङ्गल आरती हुन्छ, भगवानको नामको जप हुन्छ सारा भक्तहरूको साथमा, र यसरी दिनको शुभारम्भ हुन्छ। अनि बाँकी समय बरु दिउँसो रेस्ट गर, it's okay, दिउँसो रेस्ट गर। सो यसलाई लेजी इन्टेलिजेन्ट भनिन्छ। भनेको right work at a right time, थोरै मेहनतबाट पनि हामीले जीवनमा ठुलो लाभ प्राप्त गर्दछौँ। हेर्नुहोस्, त्यो ब्रह्म मुहूर्तमा गरिएको भगवानको नाम स्मरण छ, ब्रह्म मुहूर्तमा गरिएको भगवानको जप ध्यान आदि, त्यसले पुरा दिनभरि काम गर्दछ कि।
दिनभरि तपाईँ अफिसमा हुनुहोस्, दिनभरि तपाईँ अब आफ्नो कामकाज फिल्ड वर्कमा जानुहोस्, जहाँ जानुहोस्, तर त्यसले दिनभरि तपाईँलाई काम गर्छ। तर यदि ब्रह्म मुहूर्तमा तपाईँले त्यो चुकाउनु भयो, तपाईँ ब्रह्म मुहूर्त तपाईँले सुतेर, वास्तवमा जो व्यक्ति ब्रह्म मुहूर्तमा सुतेर बिताउँछ नि, त्यो व्यक्ति वास्तवमा कुनै पनि कार्यमा, कुनै पनि भौतिकवादी कार्यमा पनि सफल हुन सक्दैन। आध्यात्मिक कार्यमा त उसले सपना उसको लागि आकाशको फल आँखातरी मर। ब्रह्म मुहूर्तको समय उसले जो आफ्नो साधनामा सफल बन्न चाहन्छन् उनीहरूले ब्रह्म मुहूर्तको समयलाई उनीहरू मिस गर्न चाहँदैनन्, हैन? सो यसलाई लेजी इन्टेलिजेन्ट भनिन्छ। सो हामीहरू बिजी फुल बन्नुहुन्न, जसरी सारा दुनियाँ बिजी फुल बनिरहेका छन् त्यो बिजी फुल हामी बन्ने होइन। Krishna's devotees are lazy intelligent, every work intelligently गर्ने, बरु धेरै मेहनत नगर्ने, थोरै मेहनत गर्ने, तर right work at a right time. Shri Radhe, Hare Krishna. उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्सक्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।